आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ। र आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका सभासद दीपक कुङ्केल। सभासदज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्त, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
अब संसदको कामहरू छ, जनताको विकास निर्माण, जनताको सुख दुःखमा दौडिरहेको छु।
जस्तै यहाँ अब महाअभियोग सिफारिस समितिमा हुनुहुन्थ्यो। यो महाअभियोग सिफारिस समितिले हिजो प्रतिवेदन बुझाएको अरे होइन?
हजुर।
अब यो प्रतिवेदन बुझाइसकेपछि लोकमान प्रकरणको मुद्दा अब ओझेल पर्छ अथवा महाअभियोग लाउनु पर्ने नपर्ने, यसको अब औचित्य के छ, यसको विषयमा के भन्नु न?
लोकमान सिंह कार्की प्रमुख आयुक्त हुँदाखेरि यो महाअभियोग प्रस्ताव दर्ता भयो र जुन दिन त्यो प्रस्ताव संसदले सिफारिस समितिमा, महाअभियोग सिफारिस समितिमा पठाउने भनेर निर्णय गर्यो, त्यही दिन अदालतबाट पदमुक्त भएको घोषणा गर्यो। अदालतले आदेश दियो। अदालतले आदेश दिँदाखेरि शपथ ग्रहण लगायत सिफारिस नियुक्ति गर्दाखेरिको सिफारिससहित शपथ ग्रहण लगायत सबै चिजहरू बदर गरिसकेपछि महाअभियोग लगाउन पर्ने अवस्था चाहिँ रहेन। तर जुन हामीले छानबिन गऱ्यौँ, सांसदहरूले जुन 157 जना सांसदहरूले जुन आरोपहरू लगाउनु भएको थियो, त्यो आरोपहरू चाहिँ के छ भनेदेखिबाट महाअभियोग लगाउनु पर्ने आधारहरू चाहिँ देखियो। तर आधार देखिँदाखेरि पनि पद हामीले चाहिँ महाअभियोग लगाउनु नपर्ने भनेर किन सिफारिस गऱ्यौँ भनेदेखि पदमुक्त गर्नका लागि महाअभियोग लगाउने, पदमुक्ति भइसकेका व्यक्तिलाई अब के पदमुक्त गर्ने भन्ने, त्यसले गर्दाखेरि त्यो आधारमा चाहिँ महाअभियोग चाहिँ लगाउनु परेन। र उहाँले गरेर त्यो तत्कालीन बेलामा गरेको काम कारबाहीहरूको बारेमा चाहिँ सम्बन्धित निकायहरूले छानबिन गरेर अनुसन्धान गरेर कारबाही गर्न सक्ने अवस्था चाहिँ रहेको छ।
जस्तै मानवज्यूलाई यहाँकै अब क्षेत्रकै पनि एउटा हाम्रो यो बालुवा केसमा एउटा लफडा परिरहेको थियो र जुन लोकमान प्रकरणले लगभग 44-45 करोड रुपियाँ उहाँले भ्रष्टाचार ठहर गराइदिनु भयो बालुवा केसमा, जो रातो र सेतो गाई पालेर 4 लिटर दुध बेचेर एउटा जीविका गुजारा गरिरहेको र उहाँ सम्भवतः नेपाली काङ्ग्रेसकै भोटर्स हुनुहुन्छ, उहाँलाई लोकमानले ज्यादा अन्याय गरेको देखिन्छ। यो मुद्दा के हुन्छ? जस्तै उहाँ दुईवटा गाई पालेर व्यवहार चलाउने मान्छेले 44-45 करोड रुपियाँ नाम लोकमानले उहाँलाई मुद्दा लगाइदिनु भयो भन्दैमा उहाँले तिर्न सक्ने हालत अथवा उहाँलाई के यो फेरि पुनर् यहाँले हेरेर उहाँलाई सफाइ दिने सम्भावना हुन्छ कि हुँदैन, अथवा लोकमानले गरेका काम कर्तव्यहरू नै प्रमाणित हुन्छ, के हुन्छ?
यसो के छ भने आयोगले गरेका काम कर्तव्य जुन निर्णय गरेको छ र अदालतमा मुद्दा दायर भएको छ, त्यो अदालतले टुङ्ग्याउने विषय रहन्छ। अब लोकमान सिंह कार्की प्रमुख आयुक्त हुँदाखेरि भएका काम कारबाहीहरू लोकमान सिंह कार्की अयोग्य हुँदैमा अथवा उसले यो महाभियोगबाट अन्त पदमुक्त हुँदैमा चाहिँ त्यो जाने कुरो रहँदैन। त्यो चाहिँ के छ भने मुद्दाहरूको विषयमा चाहिँ अदालतले, विशेष अदालतले जे निर्णय गर्छ त्यही आधारमा हुन्छ र पछि सर्वोच्चले जे निर्णय गर्छ अदालतको निर्णय नै अन्तिम हुन्छ।
जस यहाँले जुन प्रतिवेदनले उहाँलाई दोषी ठहर गर्यो नि, त्यो ठिकै पनि देख्यो, किनभने मैले अहिले यहाँलाई अवगत गराइसकेँ, 2-4 लिटर दुध बेचेर जीविका गुजारा गर्ने मान्छेले 40-45 करोडको कसरी चाहिँ त्यहाँ विशेष अदालतमा मुद्दा हाल्यो भन्दैमा के आधारमा उहाँले मुद्दा लगायो? एउटा यहाँले पनि जुन यो
होइन, हामीले त्यहाँ गर्दाखेरि कतिपय चिजहरू हामीले त्यहाँ प्रश्न राखेका छौँ। त्यहाँ उसमा रिपोर्टमा, रिपोर्ट हिजो सबै सार्वजनिक पनि भइसकेको छ। जम्मा 7वटा विषयलाई लिएर सांसदहरूले उजुरी राख्नुभएको थियो। त्यसैलाई 7वटा विषयलाई हामीले हरेक विषयवस्तुहरूको बारेमा एउटा अनुसन्धान गरेर हामीले रिपोर्ट दिएका छौँ। त्यसले गर्दा त्यसमा चाहिँ केही कमी कमजोरीहरू देखिएको छ, उहाँले आफ्नो पदीय आचरण अनुसार काम नगरेको पनि देखिएको छ। त्यही कुरा हामीले प्रश्न गरेका छौँ। अब त्यसको बारेमा चाहिँ सम्बन्धित निकायहरूले छान गर्छ। हाम्रो अधिकार क्षेत्रको परेन, हाम्रो चाहिँ महाअभियोग लगाउने अथवा नलगाउने। अब महाअभियोग लगाउनलाई चाहिँ पदमुक्त भइसकेको भएर
उहाँले लगाएका मुद्दाहरूलाई यहाँले मतलब
हामीले हेर्दैनौँ। त्यो चाहिँ के छ भने अदालतबाटै हेर्छ, अदालतले टुङ्ग्याउँछ।
अदालत मान्यज्यू छ नि, यहाँहरूको जुन यो महासमिति अथवा यो महाअभियोग समिति सिफारिस समितिको औचित्य अब सकिएको हो कि अथवा अबका दिनमा यिनको रणनीति अथवा अर्थ के हुन्छ?
होइन, यो चाहिँ संवैधानिक समिति हो। यो समिति पहिले बन्नु पर्थ्यो, संविधान जारी हुने बित्तिकै बन्नुपर्ने समिति थियो। संजोगले के भयो भने जुन दिन समिति बन्यो त्यही दिन यो प्रमुख आयुक्त विरुद्धको प्रस्ताव दर्ता भएर मान्छेलाई लागेको के भने लोकमान सिंहको कार्कीको प्रमुख आयुक्तको छानबिनका लागि मात्र यो कमिटी बनेको हो कि भन्ने आम मान्छेलाई
भ्रम
परेको छ। वास्तवमा के छ भनेदेखि हामीले दुईटा, एउटा त्यहाँ महाअभियोग सिफारिस समिति जुन छ यो चाहिँ संवैधानिक समिति हो, त्यसमा 11 जना सांसदहरूको कमिटी रहन्छ। यो कमिटीले चाहिँ संवैधानिक निकायका प्रमुखहरू को विरुद्धमा आएको ऊहरू चाहिँ यसले छानबिन गर्छ।
त्यो छानबिन गर्ने क्रममा चाहिँ यो सबै आयुक्तहरू जुनसुकै आयुक्तहरू भयो, प्रधान सर्वोच्च अदालतका न्यायाधीशहरूको विरुद्ध पनि के छ भनेदेखि मुद्दा दर्ता हुन सक्छ र त्यो दर्ता भएको मुद्दाहरू चाहिँ एउटा यो थायी समिति हो, यसले हेर्छ। यसमा दुईवटा व्यवस्था छ। एउटा चाहिँ 3 जना मात्रै सांसदहरूले आम नेपाली जनता जोसुकै नागरिकले पनि फलानु आयुक्तले फलानु न्यायाधीशले आफ्नो आचरण विरुद्ध काम गरेको छ, संविधानको उल्लङ्घन गरेको छ भन्ने देखियो भने उसले उजुर गर्न सक्छ। त्यसमा 3 जना सांसदहरूले प्रमाणित गरेर दिनुभयो भने त्यो उजुरी हाम्रो समितिमा आउँछ, महाभियोग सिफारिस समितिमा आउँछ। त्यसले चाहिँ अब औचित्य र आधारमा उसको के छ भनेदेखि महाभियोग लगाउनु पर्ने आधार विद्यमान रहे नरहेको बारेमा त्यसले निक्योल गर्छ र त्यो प्रस्ताव संसदमा लिएर जान्छ।
भूमिका
एउटा प्रक्रिया। र अर्को प्रक्रिया चाहिँ यो 1/4 सांसदहरूले सिधै संसदमा प्रस्ताव लान्छन् र प्रस्ताव लगेर महाभियोग लाग्न सक्छ, जुनसुकै न्यायाधीशहरूको विरुद्ध लाग्न सक्छ, निर्वाचन आयोगको विरुद्ध लाग्न सक्छ, अख्तियार विरुद्ध लाग्न, जोसुकै आयुक्तहरू र प्रमुख आयुक्तसँग लाग्न सक्छ। त्यसको चाहिँ के छ भनेदेखि अनि प्रस्ताव बनेर हाम्रो यो महाभियोग सिफारिस समितिमा आउँछ। त्यो सिफारिस समितिले निक्योल गरेर फेरि संसदमा पठाउँछ। त्यसले गर्दा यो चाहिँ सधैँ रहिरहने समिति हो।
भनेपछि जो संवैधानिक निकाय भएको हुनाले अझ पनि एक्टिभ नै रहिरहन्छ, तपाईँ जनताले बुझ्दा त जुन लोकमान प्रकरणको
यो कन्टिन्यू रहिरहन्छ। सिद्धिएपछि सिद्धियो भन्ने लाग्छ मान्छेलाई। के छ मैले अघि नै भने त्यो जुन दिन यो कमिटी गठन भयो त्यही दिन लोकमान सिंह कार्कीको मुद्दा पर्यो। त्यसले गर्दा त्यसैको लागि हो कि भन्ने मान्छेलाई भ्रम, त्यो होइन। यो सधैँको लागि काम गर्ने यो संवैधानिक व्यवस्था छ यसको।
ठिकै हो। यहाँ मान्यज्यूलाई म एउटा अब यहाँकै क्षेत्रतिर आउँछु। यहाँले जुन जुन क्षेत्रमा सभासद भइसकेपछि क्षेत्रमा यहाँले जुन बुँदागत रूपमा भन्नुपर्दा राम्रा काम के गर्नुभयो होइन, जुन चुनाव जितिसकेपछि नि यहाँले चाहिँ नि जुन जनताबाट पाउने माया कतिको पाउनु भएको छ, यदि हाम्रो क्षेत्रवासीलाई पनि यसो, किनभने यो स्थानीय यो टेलिभिजन पनि परेको नाताले र यो क्षेत्रको यहाँ सभासद पनि भएको नाताले क्षेत्रमा गरेका काम र पाउनुभएको माया ममता एकचोटि भनिदिनु।
हाम्रो क्षेत्रमा जुन यो काठमाडौँ क्षेत्र नम्बर 2 काठमाडौँ जिल्ला राजधानीकै जिल्ला भएर पनि अत्यन्त विकट जिल्लाको रूपमा रहेको छ। यसको दुईवटा कारणहरू, एउटा के छ भने यसको बढी क्षेत्र चाहिँ एयरपोर्टभन्दा पछाडिपट्टि पर्ने क्षेत्र, एयरपोर्टभन्दा पछाडि पर्ने र अर्को दक्षिण ढोकाको जुन ऊ छ यो गोकर्ण रिसोर्ट छ, गोकर्ण जङ्गल छ, त्योभन्दा पछाडि पर्ने। त्यसले गर्दाखेरि राजधानी भएर पनि त्यो छाया परेको क्षेत्र यो। त्यसले गर्दा यहाँका जनताहरू जतिसुकै लोकतन्त्रवादी भए पनि सबै चिज भए पनि यो क्षेत्रमा के छ भनेदेखि यहाँका जनताहरू र यहाँको यो क्षेत्र चाहिँ सधैँ अविकसित रहेको, राजधानी भएर पनि काठमाडौँ जिल्ला राजधानी भएर पनि गोठाटारदेखि अथवा 35 नम्बर वडा नै पनि हिजो उसबाट यो एयरपोर्टबाट प्रताडित क्षेत्र। त्यसले गर्दाखेरि जति यो क्षेत्र छ विकास एयरपोर्टको एउटा भयो, अरू सबै विकास निर्माण कामहरू नभएको क्षेत्र रहेको थियो। यहाँका जनताले मलाई स्थानीयकै भएको नाताले यहाँका जनताले मतदान गरे र मैले के छ अत्याधिक मतले विजय प्राप्त गरेँ। र मेरो दायित्व के छ भने यो क्षेत्रको जनताहरूलाई आफ्नो ठाउँ आफैले बनाउनु पर्छ भन्ने भावनाको विकास गर्नु थियो। त्योतिर अहिले अगाडि बढिरहेको छ। आम जनताहरू चाहिँ के छ भनेदेखि हामीले यो ठाउँ बनाउनु पर्ने रहेछ, हामी अगाडि बढ्न पर्ने रहेछ भन्ने मान्यताको एउटा विकास भएको छ। एउटा त्यो काम मैले मानवीय ढङ्गबाट त्यो कामको विकास गरेको छु। अर्को चाहिँ यो क्षेत्रमा बाटोघाटोहरू पनि थिएनन्, बाटोघाटोहरू बनेका थिए तर ती बाटोघाटो अत्यन्त साना बाटोघाटाहरू जनताले आफ्नै कुटो कोदालोको आधारमा बनेका बाटाघाटा थिए। ती बाटाघाटाहरूलाई चाहिँ अहिले राष्ट्रिय योजना आयोग अन्तर्गत योजनामा पार्ने काम भएको छ र ती कामहरू सुरु भएको छ। त्यो पेप्सी कोला बर्माखेलको बाटो भयो, साँखुको बाटो, जोरपाटी साँखुको बाटो भयो, जो अत्यन्त राणाकालमा बनेको बाटो, सधैँ सानो बाटो थियो, अहिले तपाईँको 22 मिटरको बाटो त्यो विस्तार भएको छ। त्यसै गरी मेलाम्ची जाने बाटो जुन फट्केश्वर साँखु फट्केश्वरको बाटो छ, त्यो बाटो अगाडि बढ्ने काम भएको छ। वज्रयोगिनी मन्दिर जाने जुन बाटो थियो त्यो बाटो अहिलेसम्म सबैले बनाउँछु भने कसैले बनाएनन्, सबै चुनावको बेलामा बनाउँछु भनेर जाने र नबनाउने, त्यो पनि अहिले राष्ट्रिय योजना आयोगको उसमा किताबमा राखेका छन् र त्यो पनि टेन्डर भएको छ। त्यसै गरी नगरकोट वास्तवमा भक्तपुरबाट भन्दा काठमाडौँबाट नगरकोट जान अत्यन्त सिधा पर्छ। साँखु पालबारी विसम्बरा हुँदै नगरकोट जाने हो भने अत्यन्त छोटो बाटो थियो, त्यो बाटो पनि सधैँ अँध्यारोमा परिरहेको, त्यो बाटो बन्ने काम भएको थिएन। यसपालि के छ भने त्यो बाटो पनि टेन्डर भएर बाटो बन्ने काम भएको छ। त्यसै गरी यही जुन अहिले टिभी टुडे नै भएको एरियामा खानेपानीको समस्या छ, पेप्सी कोला टाउन प्लानिङ, यहाँ टाउन प्लानिङ जुन छ यसमा पनि खानेपानीको ठुलो अभाव छ, गोठाटारमा खानेपानीको अभाव छ, मूलपानीमै खानेपानीको अभाव छ। ती ठाउँहरूमा खानेपानीको व्यवस्थापन गर्नका लागि हामी म लागिरहेको छु र त्यसलाई व्यवस्थित गर्न लागिरहेको छु। हिजोको दिनमा के छ भने यो राजधानीभित्र त्यो महानगरपालिकाभित्र रहेर पनि खानेपानीको यहाँ पाइपलाइनको व्यवस्था छैन यहाँ। त्यसले गर्दा यी सबै व्यवस्थापन गर्नको लागि म लागिरहेको छु।
जस बाटोघाटोको लागि यहाँले ठुलो फड्को मार्नु भएको छ, यो हामीलाई पनि अवगत छ। यसै विषयमा मैले यहाँलाई एउटा जुन यहाँले पेप्सी कोला भनिहाल्नुभयो, यो क्षेत्र नम्बर 2 ले अस्ति यो क्षेत्रीय सभा गरेको थियो र एउटा जनतामा एउटा के चासो छ भने यसपटक यो बेमौसमी बाजा हो कि के हो, सभासदजीसँग सोधिनु न, क्षेत्रीय सभा गर्नुको अर्थ के हो र एउटा महाधिवेशन नेपाली काङ्ग्रेसले महाधिवेशन नै ल्याएछ कि हाम्रो क्षेत्रमा जस्तो देखियो, हाम्रो सभासदज्यूलाई यो प्रश्न राखिदिनु न भनेर चिया पसलहरूमा आएको हुनाले मैले यहाँलाई राखेँ। त्यो क्षेत्रीय सभाको अर्थ औचित्य के थियो?
नेपाली कङ्ग्रेसले 13औं महाधिवेशन पश्चात काठमाडौँ जिल्लामा एउटा ठुलो कार्यक्रम गरेको थिएन। अब हाम्रो क्षेत्रमा के छ भनेदेखि हामीले यो क्षेत्रमा पहिलो पटक नेपाली कङ्ग्रेसले जितेको हो यो क्षेत्र। त्यसले गर्दाखेरि यो क्षेत्रबाट हामीले दुई तिनवटा कुराहरूलाई अगाडि बढाउन खोजिरहेका छौँ। मैले अघि नै भने आम नेपाली यो क्षेत्रको जनताहरूलाई अपनत्वको भावना विकास गर्ने, यो क्षेत्रको निर्माण हामीले गर्नुपर्छ र यो क्षेत्रको विकास निर्माण काम हामीले अगाडि बढाउनुपर्छ भन्ने भावना विकास गर्ने हाम्रो लक्ष्यका साथ हामीले सङ्गठन विस्तारमा अगाडि बढेका छौँ। त्यही आधारमा यो अब निर्वाचन आउँदैछ, स्थानीय चुनाव हामीले गर्नुपर्नेछ, प्रदेशको निर्वाचन गर्नुपर्नेछ, केन्द्रीय निर्वाचन एक वर्षभित्र गर्नुपर्नेछ। त्यो क्रममा नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर, नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्छ र यो क्षेत्रका आम जनताहरू, आम दाजुभाइहरूलाई हाम्रो के छ भने नेपाली कङ्ग्रेस तपाईँहरूको समस्या समाधान गर्नका लागि नेपाली कङ्ग्रेस तयार छ भनेर त्यसको मेसेज पनि दिन आवश्यकता थियो। त्यसले गर्दा यहाँका जनताका समस्याहरू सम्बोधन गर्नका लागि, यहाँका जनताहरूको भावनालाई मुखरित गरेर सम्बोधन गर्नका लागि हामी तयार छौँ। हामी गर्छौँ, जनतालाई मेसेज दिनु थियो, त्यो मेसेज दिनका लागि हामीले त्यो आमसभा, त्यो बृहत सभाको हामीले आयोजना गऱ्यौँ। र अर्को एउटा चाहिँ के छ भनेदेखि हामीले पुरानो साथीहरू जो पार्टीभित्र लाग्नुभएको थियो ती साथीहरूलाई सम्मान गर्ने र नयाँ साथीहरूलाई अवसर दिने, त्यसको हाम्रो मकसद थियो। त्यसले गर्दा पुराना साथीहरूलाई सम्मान दिने काम पनि गऱ्यौँ र नयाँ साथीहरूलाई अवसर पनि दिनुपर्छ भन्ने मान्यताका साथ त्यो कुराको उद्घोष पनि गर्नु थियो। त्यही आधारमा त्यो हामीले त्यो बृहत सभाको आयोजना केन्द्रीय सभापति, जिल्ला सभापति, क्षेत्र र इकाइ, वडा नगर सभापति, वडा सभापतिहरू समेतलाई समेटेर हामीले त्यो कार्यक्रमहरूको आयोजना गरेका थियौँ। त्यही मेसेज हामीले जनतालाई दिने र अब नेपाली कङ्ग्रेस चाहिँ के छ भने जनताको अधिकार स्थापित गर्नका लागि नेपाली कङ्ग्रेस लागिरहेको छ। अब स्थानीय चुनाव तत्काल हुनुपर्छ भन्ने मान्यताको उद्घोष गर्नका लागि पनि त्यो कार्यक्रमको आयोजना गरेको थियो।
मान्यज्यूले यहाँको क्षेत्रमा जस्तै एउटा शङ्खरापुर नगरपालिका र कायेश्वरी मनोहरा नगरपालिकाको एकताको लागि अथवा अस्ति अस्ति त्यो नगरपालिका शङ्खरापुर नगरपालिका पनि बन्द थियो, यो एकताको कुरा चलिरहेछ, यो पुनर्संरचना आयोगले नै होला सायद, यो विषयमा पनि केही भनिदिनु हाम्रो क्षेत्रमा।
अहिले के छ भनेदेखि काठमाडौँ जिल्लामा 11वटा नगरपालिका कायम छन्।
हजुर।
2 वर्ष अगाडि मात्रै यो नगरपालिका घोषणा भएको हो। काठमाडौँ जिल्लामा 11वटा नगरपालिका। अब अहिले आयोगले के गर्यो भनेदेखि 8 देखि 11वटासम्म काठमाडौँमा नगरपालिका बनाउन पाइन्छ, बनाउने भनेर रिपोर्ट प्रस्ताव पठायो।
हजुर।
तर यो पुनर्संरचना आयोगले के गर्यो भनेदेखि 9वटा मात्रै नगरपालिका बनाएर पठायो। 9वटा नगरपालिका बन्दाखेरि शङ्करापुर नगरपालिका र कायेश्वरी मनोहरा नगरपालिकालाई एउटा बनाइदियो। अब त्यसले गर्दाखेरि के छ भनेदेखि अब यदि शङ्करापुर नगरपालिका र कायेश्वरी मनोहरा नगरपालिका एउटै बनाउँदाखेरि यदि कायेश्वरी मनोहरा नगरपालिकातिर केन्द्र रहने र यतातिर अगाडि बढ्ने हो भने पटाप नाङ्ले भारेका मान्छेहरूलाई यहाँ आउनलाई कठिनाइ हुने। यदि साँखुमा केन्द्र राखिदिने हो भने गोठाटारको मान्छेहरूलाई साँखुमा जानु पर्यो भने, मुलपानीको मान्छेहरूलाई साँखु जानु पर्यो भने कति टाढा पर्छ। न यातायातको सुविधा छ, न त्यहाँबाट जान ऊ हुन्छ। त्यसले गर्दाखेरि केन्द्र यदि साँखु बनाउने हो भने गोठाटार मुलपानीलाई समस्या पर्छ। यदि कायेश्वरी मनोहरा नगरपालिकाको ठाउँमा गोठाटार मुलपानीतिर केन्द्र बनाउने हो भने पटाप नाङ्ले भारेको साथीहरूलाई समस्या पर्छ। यसरी के छ भनेदेखि जनतालाई सेवाभन्दा दुःख दिने अवस्था सिर्जना हुनसक्छ। त्यसले गर्दाखेरि अहिले जुन 11वटा नगरपालिका छ त्यसैलाई कायम राखौँ। बरु के छ भने भोलिको दिनमा मेट्रोपोलिटन सिटी बनाएर उपत्यकाको एकीकृत विकास गर्ने क्रममा एउटै प्रशासनिक संरचना बनाउँदाखेरि हामीलाई आपत्ति भएन, त्यो बनाउँदा ठिक हुन्छ। होइन भने अहिले 11वटा बनेका नगरपालिका छन्, 2 वर्ष अगाडि एउटा बनाउने, फेरि अहिले अर्को बनाउने, दुईवटा जोड दिने, अनि फेरि 2 वर्षपछि अर्को बनाउँदाखेरि सधैँ यो के छ भनेदेखि ट्रायल मात्रै रहने, के छ भने परीक्षणको रूपमा मात्रै नगरपालिकाहरू बनाइराख्ने र जनताले चाहिँ कहिले पनि सेवा सुविधा नपाउने स्थिति बन्नु हुँदैन। त्यसले गर्दा शङ्करापुर नगरपालिका जुन ऐतिहासिक नगरपालिका छ त्यो शङ्करापुरै रहिरहोस्, कायेश्वरी मनोहरा नगरपालिका जुन छ त्यो कायेश्वरी मनोहरा नगरपालिका रहिरहोस् भन्ने हाम्रो धारणा रहेको छ। 11वटा नगरपालिका बनाउन जनसङ्ख्याले पुग्छ। त्यसले गर्दा काठमाडौँ जिल्लाभित्र 11को 11 नगरपालिका बनाइदिनु पर्यो। दक्षिणकालीलाई पनि दक्षिणकालीलाई किर्तिपुरमा मिसाएको छ। दक्षिणकालीको मान्छे किर्तिपुर आउन पनि गाह्रो, किर्तिपुरको मान्छे दक्षिणकाली जान पनि गाह्रो। त्यसले गर्दाखेरि दक्षिणकाली र शङ्करापुर दुईटै नगरपालिका जुन गाभ्ने काम भएको छ त्यसलाई चाहिँ गाभ्नु हुँदैन भन्ने हाम्रो धारणा छ।
अनि के भयो, जस्तै शङ्करापुर नगरपालिकाले अस्ति अस्ति बन्दको पनि आह्वान गरेको थियो, अहिले निचोड चाहिँ के भयो यहाँलाई त केही न केही थाहा?
अहिले के छ भनेदेखि त्यहाँका जनताहरू आन्दोलनमा छन्, रेगुलर रूपमा आन्दोलन भइरहेको छ।
हजुर, त्यही
शीर्षस्थ नेताहरूलाई त्यहाँको जनताको भावना लिएर मैले आफै गएर ज्ञापन पत्र दिएका छौँ हामीले। मैले संसदमा पनि त्यो कुरा राखेँ र अहिले जुन 3 सदस्यीय कमिटी बनेको छ हितराज पाण्डेको संयोजकत्वमा माननीय नमितराज जोशी र माननीय दीपक बोहरा मन्त्रीहरू रहनुभएको 3 सदस्यीय कमिटी बनेको छ।
हजुर।
हिजो हितराज पाण्डे र दीपक बोहरालाई माननीय मन्त्री दुवैलाई हामीले ज्ञापन पत्र दिने कामहरू गरेका छौँ। हामीले दुईटै नगरपालिका, कायेश्वरीलाई कायेश्वरी नै कायम मण्डला नगरपालिकालाई छुट्टै र शङ्करापुर नगरपालिका छुट्टै रूपमा अस्तित्वमा रहनुपर्छ। त्यसो गर्दाखेरि जनतालाई हामीले सेवा दिनका लागि स्थानीय सरकार बनाएका हौँ, सेवा दिनबाट वञ्चित गर्नका लागि होइन। त्यसले गर्दा ती दुईटै नगरपालिका बनाउनुपर्छ भनेका छौँ। नमितराज जोशीसँग हाम्रो माननीय नमितराज जोशीसँग 2 गते भेट हुँदैछ। तिनटै हाम्रो सदस्यहरूलाई पनि भनेका छौँ, शीर्ष नेतालाई भनेका छौँ र आम जनतालाई पनि यही कुरा हामीले भनेर भनेका छौँ। आयोगका साथीहरूलाई पनि तपाईँहरू जनसङ्ख्यालाई आधारमा रिजिड नरहनुहोस्। शङ्करापुर सबभन्दा बढी भूगोल भएको ठाउँ हो। त्यसै गरी दक्षिणकाली सेकेन्ड ठुलो नगरपालिका हो काठमाडौँ जिल्लाको। त्यहाँ उनीहरूको भोलि त्यहाँ जनसङ्ख्या वृद्धि गर्ने प्रशस्त सम्भावनाहरू छन्, त्यसलाई छुट्टै बनाउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ।
मानेज्यू, यहाँसँग एउटा मैले कुरा गर्नुपर्दा नि यो पुरानो चलन भन्नुपर्छ जुन हाम्रो एमालेका तत्कालीन गृहमन्त्री वामदेव गौतमले त्यतिखेर अब आइजिपी चेन्ज गर्नुभयो दुर्बहादुर प्रधानलाई, र माओवादीका अहिलेका हाम्रा प्रचण्ड, वर्तमान प्रधानमन्त्री प्रचण्डले पनि हाम्रो प्रधान सेनापति रुक्माङ्गद कटवालमा एउटा निकै बवन्डरै मच्यो। र अहिले यहाँको पार्टी सभापति, यहाँ त शेरबहादुर दाई भन्नुहुन्छ, शेरबहादुर दाईले आफू अनुकूल अहिले जुन ऊ आइजिपी चेन्ज गर्दै हुनुहुन्छ भन्ने व्यापक हल्ला छ। अनि यो के हुन्छ, यो कसरी यो राजनीतिमा किन यस्तो खालको मतलब शीर्षस्थ नेताहरूबाटै यस्तो मतलब एउटा नीतिलाई नीतिसँग चल्न नदिएर आफू अनुकूल व्याख्या आफू अनुकूल बनाइदिएछ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो गलत हो। गलत के छ भनेदेखि हामीले सुरक्षा फौजलाई उसको व्यावसायिकताको आधारमा अगाडि बढाउनुपर्छ।
हजुर, सिनियरिटीको आधारमा।
सिनियरिटी व्यावसायिकताको आधार, व्यावसायिकताको आधारमा जो सिनियर छ, जो काबिल छ, त्यसलाई हामीले नियुक्ति गर्नुपर्छ।
हजुर हजुर, हो,
अब यसको बारेमा हो तपाईँ जस्तै मैले पनि पत्रिकाहरूबाट सुने के छ भनेदेखि विभिन्न नेताहरूले विभिन्न अडानहरू राख्नुभएको छ, विभिन्न कुराहरू राखेर आजसम्म नियुक्ति हुन सकेन भन्ने कुराहरू आइरहेको कुराहरू मैले पनि सुनेको छु। तर त्यो गलत हो। त्यसले गर्दा जोसुकै जोनसुकै नेताले गरे पनि, जोसुकै व्यक्तिले गरे पनि त्यो पद्धतिले हाम्रो देशमा विकास गर्दैन। जनतामा र त्यो संस्थालाई पनि हानि पुग्छ। त्यो संस्थाको व्यावसायिकतालाई कायम राख्नका लागि, त्यो संस्थाको मर्यादालाई कायम राख्नका लागि क्षमताको आधारमा नियुक्ति गर्नुपर्छ। सिनियरिटी त्यही आधारमा हुन्छ। सिनियरिटी र क्षमताका आधारमा, ज्येष्ठता र क्षमताका आधारमै नियुक्ति गर्नुपर्छ। त्यसका लागि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, सिनियरिटीकै आधारमा नियुक्ति गर्न चाहिँ म आग्रह गर्न चाहन्छु।
जस यो हस्तक्षेप हुनु हुँदैन।
हस्तक्षेप हुनु हुँदैन।
उहाँले त यहाँको पार्टी सभापतिले त गृहमन्त्रीलाईसम्म दबाब दिइसक्नु भयो अरे, तपाईँले आइजिपी चेन्ज गर्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस् अथवा तपाईँ आइदिनुहोस्, पार्टीमा फिर्ता भन्नुहोस्, तपाईँको ठाउँमा अर्को जान्छ जसले गर्न सक्छ त्यो जान्छ भनेर दबाब दिइसक्नु पऱ्यो नि त शेरबहादुर दाईले।
त्यो मैले त्यो पनि तपाईँले भनेको कुरो हल्ला सुनेको छु होइन, त्यो पत्रिका तपाईँ जस्तै पत्रिकाबाट मैले पढ्न पाएको छु। अब त्यो लेभलमा मलाई लाग्छ पार्टी सभापति जानुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर,
अब के छ भनेदेखि अब उहाँहरूले के आधारमा लेख्नुभयो होइन, के सूचना होला, तर त्यो गरेको हो भने गलत हो, त्यो गर्न हुन्न भन्ने कुरो म भन्न चाहन्छु।
मान्यज्यूलाई एउटा व्यक्तिगत प्रश्न जस्तो नि, जस्तै नेपाली काङ्ग्रेसमा अलि यो पछाडि पहिलाका अलि अनुभवी नेताको मृत्यु पश्चात यो महाराजगञ्ज वरिपरि नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू बस्नुहुन्छ, सबैको घरहरू त्यही एरियामा छ, मलाई पनि मैले बुझेसम्म। र पार्टीमा पद लिनको लागि महाराजगञ्ज चोकदेखि बुढानीलकण्ठसम्म डेरा लिन पर्यो भन्नुहुन्छ आउट अफ भ्यालीका नेताहरू दुःख मनासो गर्नुहुन्छ। अब जय नेपाल दाई भनेर जुन महाराजगञ्ज चोकदेखि बुढानीलकण्ठसम्म बसेर दायाँ बायाँको चिया पसलमा भेटे जति जय नेपाल दाई भन्नु पनि डेरा लिनुपर्ने अवस्था भयो, हामीले त काम गर्न पनि नसक्ने भयो भन्छन् भ्याली बाहिरका नेताहरू। यो किन यस्तो मतलब चाकडी किन नेपाली काङ्ग्रेसमा चाकडीको बढ्यो चकचचाप
हो, नेपाली अहिले हेर्नुहोस्, नेपाली कङ्ग्रेसले लिएको विचार
योग्य र क्षमतावानले ठाउँ पाएनन् भन्ने भनाइ छ नि त।
पाएन हो, म त्यही भन्दैछु। यो नेपाली कङ्ग्रेसले लिएको विचार, बीपीले जुन विचार लिएर पार्टी स्थापना गर्नुभयो, गणेश मान्जीले जुन विचार लिनुभयो, किशनजीले जुन विचार लिएर पार्टीलाई अगाडि बढाउनु भयो, त्यो
हो, अनुभवी त्यतिखेर यहाँको काङ्ग्रेसले त पद अर्कालाई दिन्थ्यो, प्रधानमन्त्रीको पद।
हो। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि के छ भनेदेखि हिजोको राजनीति समर्पणका आधारमा थियो, एउटा त्यागको आधारमा थियो र विचार जुन नेपाली कङ्ग्रेसले लिएको विचार छ त्यो विचार आज प्रचण्डले के भन्नुहुन्छ भनेदेखि नेपाली कङ्ग्रेसको विचार ठिक थियो भन्नुहुन्छ, हिजो बीपीले लिएको विचार ठिक थियो भन्नुहुन्छ, कमल थापा के भन्नुहुन्छ बीपीले लिएको विचार ठिक थियो, बीपी ठिक थियो भन्नुहुन्छ होइन। त्यसले गर्दा दुईवटा ध्रुव भयो भने एमालेका साथीहरू त्यही भन्नुहुन्छ बीपीले लिएको समाजवादी लोकतान्त्रिक समाजवाद ठिक थियो भन्नुहुन्छ। त्यसले गर्दा विचारमा अहिले कसले जितेको छ? नेपाली कङ्ग्रेस जितेको छ। तर पनि नेपाली कङ्ग्रेस पूर्ण बहुमत हुन सकेन, किन? त्यसले गर्दा यसमा कमी कमजोरी छन्। त्यसले नेताहरूले पनि के छ भनेदेखि क्षमतावान साथीहरूलाई अवसर दिनु पर्यो, घरमा चाकडी गर्ने साथीहरूलाई होइन कि क्षमतावान मान्छेलाई अवसर दिनु पर्यो। त्यो अवसर दियो भने नेपाली कङ्ग्रेस जसरी विचारमा नेपाली कङ्ग्रेस जितेको छ त्यसै गरी समाजमा पनि नेपाली कङ्ग्रेस ओडा तहदेखि गाउँ ओडा नगर हुँदै केन्द्र तहसम्म नेपाली कङ्ग्रेसले बहुमत ल्याएर 2/3 ल्याउने सम्भावना रहन्छ। त्यो 2/3 ल्याउन अहिले नसक्नुको प्रमुख कारण नै के हो भनेदेखि यही तपाईँले भन्नुभएको कमजोरी हुन्। नेताहरूले आफू नजिक रहेका आसेपासेहरूलाई स्थान दिए भन्ने कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस कमजोर भएको देखिएको छ। विचारमा नेपाली कङ्ग्रेसले जितेको छ, नेपाली कङ्ग्रेसको विचार स्थापित भएको छ, बहुदलीय प्रजातन्त्र देशमा स्थापित भएको छ, नेपाली कङ्ग्रेसले राखेको हिजोको व्यक्तिगत स्वतन्त्रता यो देशमा स्थापित भएको छ। तर नेपाली कङ्ग्रेस त्यो अनुसारको 2/3 ल्याएर त्यो देशमा छैन, ठुलो पार्टी मात्रै भएको छ, बहुमत हुन सकेको छैन। एक कमी कमजोरीलाई कारणले भएको। त्यसले गर्दा म नेताहरूलाई र आम साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी क्षमतामा विश्वास गरौँ। चाकडी गर्नेले पनि के छ भने पार्टी रह्यो भने हामी सबै रहन्छौँ, त्यसले चाकडीको आधारमा होइन क्षमताका आधारमा म स्थान पाउँछु भन्ने कुरोमा कार्यकर्ता पङ्क्तिले पनि लाग्नु पर्यो। नेताहरूले पनि के छ भनेदेखि चाकडीको आधारमा होइन क्षमता र योग्यताका आधारमा हामीले के छ भनेदेखि अवसर दिन्छौँ भनेर नेताहरूले पनि भन्नु पर्यो। र कार्यकर्ता साथीहरू जो फिल्डमा खट्नुहुन्छ, म के छ भने मेरो क्षमताका आधारमा, मेरो कर्मका आधारमा, मेरो लगनशीलताका आधारमा, मेरो समर्पणका आधारमा म स्थापित हुन सक्छु। म चाकडीको आधारमा होइन, चाकडीको आधारमा स्थापित भएको मेरो क्षणिक हुन्छ। म लामो समयसम्म गर्ने हो भने चाहिँ जनताको पिर मर्कामा म भिजेर विचारलाई अगाडि लिएर म अगाडि बढ्छु भन्ने आम कार्यकर्ताले पनि राख्नुपर्छ।
माननीयज्यू, हामीसँग 2-3 मिनट मात्र टाइम छ। जुन चुनावको कुरा गरिरहेको छ, चुनावको डम्फु बजाएको धेरै भइसक्यो। अब के यो जेठको 8 गते अथवा फागुनको पछि पहिलो हप्तामा चुनाव घोषणा हुने र जेठको पहिलो हप्ता स्थानीय तह अथवा स्थानीय निकायको चुनाव हुने भनेर सबै मिडियामा आइरहेको छ, यहाँलाई अवगतै छ। के चुनाव हुन्छ? सम्भावना देख्नुहुन्छ?
चुनाव हुन्छ र गर्नुपर्छ। किनभने अहिले हेर्नुहोस् 36 वर्ष उमेर भइसकेको मान्छेले स्थानीय चुनाव भोट हालेको छैन। पहिलो पटक स्थानीय चुनाव भोट हाल्नका लागि यत्रो वर्ष कुर्न सक्नुपर्ने स्थिति आइसकेको छ। किनभनेदेखि चुनाव नभएको 14-15 वर्ष भइसक्यो, 16 वर्ष 18 वर्ष नभइकन मत हाल्न पाइँदैन। 18 र तपाईँको 16 वर्ष जोड्नुहोस्, तपाईँ 15-16 वर्ष जोड्नुहोस्, कति हुन्छ अहिले। त्यसले गर्दाखेरि त्यो आधारमा 32-33 वर्ष 34-35 वर्ष भएका मान्छेले एकपटक पनि स्थानीय निर्वाचनमा भोट हालेका छैनन्।
मानिस
आफ्नो स्थानीय प्रतिनिधि भनेको हातले छाम्ने बित्तिकै पाउने सरकार हो, आफूले दैलोको सरकार हो। त्यसले गर्दा दैलोको सरकार जुन जनताले पाएका छैनन् त्यो नपाउने जेलसम्म लोकतन्त्र स्थापित हुन सक्दैन। त्यसले गर्दाखेरि जेठसम्म जसरी पनि चुनाव गर्नुपर्छ। के छ भनेदेखि
मानिसज्यू, एउटा कुरा नि, जस्तै यहाँले चुनाव गर्नुपर्छ त भन्नुभयो, जस्तै एमाले र मधेसवादीको टकरावलाई कसरी मिलाउने, जस्तै चुनावै यहाँले घोषणा गर्नुभयो भने पनि पहिला कमल थापा र राजाले यो नगरपालिकाको चुनाव गरे जस्तो त हुँदैन। चुनाव घोषणा मात्रै चुनाव हुने हो र यहाँ त समस्या टकराव दुईटाको छ, मधेसवादी र एमाले।
हुँदैन होइन। उहाँ जस्तै एमाले र मधेसवादी दलले एमाले संविधान संशोधन गर्न हुँदैन, चुनावको मात्र अडान रहिरहेको छ भने मधेसवादी दलहरूले चुनाव होइन पहिला संविधान संशोधन भनिरहेका छन्।
हो
त्यसले गर्दा उहाँहरू दुवैजना दुवै पार्टीहरू यदि लोकतन्त्रवादी हो भने दुवैजनाले संविधान संशोधनको लागि पनि संसद अवरुद्ध गर्न भएन, प्रक्रियाका माध्यमबाट संविधान संशोधनका प्रक्रिया जान पर्यो।
हजुर
पास होला फेल होला त्यो के छ भने संसदहरूले गर्ने विषय रह्यो। त्यो संविधान संशोधन गर्ने क्रममा एमाले लचकता जनाउनु पर्यो र मधेसवादी पार्टीहरूले के छ भनेदेखि संविधान संशोधन भएर आफूले भनेकै जस्तै मात्रै भएपछि मात्र चुनावमा भाग लिन्छु भन्ने उनीहरूको तर्क छ। त्यो तर्क छोडेर चुनावमा भाग लिनु पर्यो, स्थानीय चुनावमा उनीहरू भाग लिनु पर्यो। र एमाले चाहिँ के छ भनेदेखि संविधान संशोधनको प्रक्रियालाई अवरुद्ध गर्ने होइन। उहाँ ठिक छ, उहाँहरूलाई त्यसमा भोट हाल्न इच्छा छैन भने विरोधमा भोट हाल्दा भयो।
हजुर
तर के छ भनेदेखि प्रक्रियालाई मान्न पर्यो, प्रक्रियालाई अझ अवरुद्ध गर्ने लोकतन्त्रवादी हुन सक्दैनन्। त्यसले गर्दा उहाँहरू साँच्चीकै लोकतन्त्रवादी हो भने दुवै पार्टीहरूले के छ भनेदेखि चुनावलाई स्वीकार गर्नु पर्यो र संसदको लोकतान्त्रिक प्रक्रिया संविधान संशोधनको होस् अरू विधेयकहरूको प्रक्रियालाई चाहिँ खुला गर्नु पर्यो। त्यसले गर्दाखेरि दुवै पार्टीहरूलाई तपाईँको लोकप्रिय टेलिभिजन च्यानल मार्फत म के भन्न चाहन्छु भनेदेखि उहाँहरू लोकतन्त्रवादी हो भने संविधान संशोधन प्रक्रियामा एमाले आउनु पर्यो, चुनावमा को आउनु पर्यो, मधेसवादी दल आउनु पर्यो र चुनावबाट जे निर्णय हुन्छ हामी सबैले अहिलेको ठुलो पार्टी सानो पार्टी हुन सक्छ, ठुलो पार्टी ठुलै पार्टी रहन सक्छ, सानो पार्टी ठुलो पार्टी हुन सक्छ। जनतालाई सही ढङ्गबाट जनता जनार्दन हुन्, उनीहरू नै हाम्रा न्यायाधीश हुन् भनेर उनीहरूलाई निर्णय गर्ने अधिकार हामीले दिनु पर्यो।
मानेज्यू, यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। केही अन्तिममा हाम्रो क्षेत्र नम्बर 2 का दर्शकलाई केही भनिदिनु।
धन्यवाद। म क्षेत्र नम्बर 2 र आम जनतालाई के भन्न चाहन्छु, आम दाजुभाइलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको दुःख सुखमा म सदैव रहेको छु। काठमाडौँ क्षेत्र नम्बर 2 को दुःख सुखमा सदैव रहेको छु र तपाईँहरूलाई लागेका कुनै समस्याहरू, तपाईँहरूले देख्नुभएका र गर्नुपर्ने कामहरू केही छन् भने मलाई खबर गर्नुहोला। मेरो कमी कमजोरी छ भने पनि तपाईँहरूले औँल्याइदिनु होला। तपाईँहरूको प्रतिनिधि तपाईँहरूको साथमा सदैव रहनेछ र यही कुरा तपाईँहरूको यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत भन्न चाहन्छु र यो लोकतन्त्रलाई बचाउनुपर्छ र हामी सबै जनताहरू के छ भनेदेखि सत्य कुरालाई साथ लिएर हामी हिँड्नुपर्छ, यही कुरा भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हुनुहुन्थ्यो हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 का सांसद दीपक पुगेल। निर्धारित समय सकेको छ, अर्को हप्ता यसै समय आउने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।